म अहिले नेपालको एउटा यस्तो ठाउँमा छु जहाँ नै महाभारतकालीन एउटा एकदमै चर्चित घटना भएको मान्यता छ। तर धार्मिक मान्यताको साथसाथै यसको अर्को एउटा विशेषता पनि छ। यहाँ रसिया, साइबेरिया, अफ्रिका लगायतका ठाउँहरूबाट हरेक वर्ष हजारौँको सङ्ख्यामा चराहरू आउँछन्। धार्मिक, सांस्कृतिक र प्राकृतिक सबै हिसाबमा महत्त्वपूर्ण भए पनि माल पाएर चाल नपाउनु भन्ने जुन नेपाली उखान छ त्यो ठ्याक्कै यो ठाउँमा लागू हुन्छ। र यो हो चिम्डी अर्थात् बर्जु ताल। इन्ट्रेस्टिङ कुरा के छ भने यो ताल पहिलेदेखि नै यस्तो ताल थिएन। यो साना साना पोखरी भएको, दलदल पानी भएको सिमसार क्षेत्र मात्र थियो। अनि त्यसमा पनि गैरकानुनी रूपमा कब्जा गरेर खेतीपाती हुने गरेको थियो। तर विक्रमसम्म 2055-56 सालतिर स्थानीयहरू जागरुक भए। यो ताललाई जोगाउनको लागि धेरैले खुसी खुसी साथ यसको जग्गा खाली गरे, तर कतिले मानेनन्। त्यसपछि स्थानीयले जबरजस्ती ती अतिक्रमण खाली गराए।
यति यति गुच्चा बोक्थेँ अनि हामी सल्लाह गर्थ्यौँ, ल उतादेखि तिमीले कुद्यो भने पछाडिदेखि हान्नु, हामी कुदे उसलाई हान्छु, अनि त भाग्छ।
यसरी बर्जुले आफ्नो जमिन त फिर्ता पायो, तर पनि यस्तो ताल बन्नको लागि यसलाई धेरै समय लाग्यो। पछि नेपाल सरकारको सहयोगबाट नेपाली सेनाले यस्ता खालका ड्यामहरू, यस्ता खालका डिलहरू बनाएर यसलाई तालको स्वरूप दियो। यो पुरा बर्जु ताल 152 बिघाको क्षेत्रफलमा फैलिएको छ। अनि यहाँदेखि परसम्म हेर्ने हो भने यो जलाशयको क्षेत्रहरू मात्रै 118 बिघा क्षेत्रफलमा फैलिएको छ, करिब करिब 1 वर्ग किलोमिटरको क्षेत्र। तर यति सानो ठाउँमा पनि 251 भन्दा बढी प्रजातिका चराहरू पाउँछन्। यसमध्ये पनि 143 भन्दा धेरै प्रजातिका चराहरू त संसारको विभिन्न ठाउँहरूबाट आउने आगन्तुक चराहरू हुन्। तिनमा विश्वमै दुर्लभ मानिएको यी 7 प्रजातिका चराहरू पनि छन्। यसरी यति सानो क्षेत्रमा नै त्यति धेरै प्रजातिका चराहरू पाउने भएकाले यो बर्ड वाचिङको लागि एकदमै सुइटेबल ठाउँमध्ये पर्छ।
ती सिमसारहरू जुन चाहिँ चराका लागि महत्त्वपूर्ण छन् भनेर एक नम्बरमा अहिले बर्जु आउँछ।
तर समस्या के छ भने यहाँ आउने चराहरूको सङ्ख्यामा एकदमै उतार चढाव भइरहेको छ। अनि यहाँ जे भइरहेको छ त्यो सुनेपछि सायद तपाईँ पनि भन्नुहोला, यस्तै हो भने यी चराहरू पनि कहिलेसम्म आउलान्। जस्तो 2076 सालको पुसमा बर्जुतालमा एउटा दुर्लभ चरा भेटियो, म्यान्डरिन डक। हेर्नलाई टाढा टाढाबाट बर्ड वाचरहरू पनि आए। यसको बारेमा रिसर्चहरू गरिए। हुन पनि यो चरा नेपालमा नै विगत 19 वर्षमा पहिलोपल्ट बर्जुमा देखेको थियो। तर त्यही सिजनको मध्यजाडोमा जब त्यो दुर्लभ चरा देखिएको थियो, हजारौँ अरू चराहरू माइग्रेट भएर आएका थिए। त्यसको केही समयपछि नै ताल सफा गर्ने नाममा बाँध काटेर पानी सुकाइयो। आएका कयौँ प्रजातिका चराहरू उडेर गए। र यो त्यस बेलाको सेटेलाइट इमेजहरू हेर्नुहोस्, कसरी लगातार पानी सुकाएर 2021सम्म यस्तो बनाइएको थियो। यसैको प्रभाव नै 2021मा करिब 11,000 जलचराहरू आएकोमा 2022मा यो सङ्ख्या घटेर करिब 2,700 भएको थियो। अनि यो तालमा पानीहरू पश्चिमतर्फबाट निकास भएर बाहिरिने गर्छ। यसरी तालको पानी बाहिरिने यो क्षेत्र जहाँ निरन्तर पानी बगेर दलदल क्षेत्र बनेको थियो, चराहरू चर्नका लागि यस्तो क्षेत्र एकदमै महत्त्वपूर्ण हुन्छ। यस्तो छिपछिपे पानी कति महत्त्वपूर्ण हुन्छ भने डाक्टर हेमसागर बराल जो चराविद हुनुहुन्छ र पर्यावरण संरक्षणमा काम गर्नुहुन्छ, बर्जु तालको संरक्षणका लागि तपाईँले के गर्नुहुन्छ भनेर सोद्धा उहाँले पनि यही कुरा भन्नुभएको थियो।
सबभन्दा पहिला त के गर्नुपर्छ भने जुन बर्जुको तालको पानीको लेभल जुन मैले अघि ग्रेडेसनको कुरा गरेँ नि, म केही भाग बर्जुको जस्तो पश्चिमपट्टिको भाग अझै छ त्यहाँ, अझै छ त्यहाँ चाहिँ, त्यहाँ छिपछिपे पानीको एउटा मैदान बनाइदिन्थेँ मैले।
तर यसको ठ्याक्कै उल्टो बर्जु तालको पश्चिमी क्षेत्रको त्यो दलदल क्षेत्रलाई मासेर कुनै पर्यावरणीय अध्ययन बिना नै नयाँ पोखरी बनाइयो।
त्यो पछिल्लो कोटको 4 करोडको योजनामा तपाईँको 4 करोड योगमा सिँचाइबाट, सिँचाइ मन्त्रालयबाट, प्रदेशबाट को हामीले 2 करोड 50 लाखमा हामीले ठेक्कामा लगाउँदा त्यो त्यहीँकोले ठेक्का लगाउँदा त्यो बन्यो।
यो पनि सेनाले नै बनाएको कि कसले बनाएको?
त्यो बनाएको छैन, त्यो सिँचाइ मन्त्रालय, सिँचाइ प्रदेश सरकारले बनाएको थियो।
यो सेटेलाइट इमेज हेर्नुहोस्, यो पश्चिम क्षेत्रमा यसरी नयाँ पोखरी बनाइएको छ, जसले गर्दा यहाँको दलदल वा छिपछिपे क्षेत्र मासिएको छ।
जहाँबाट पानी बग्थ्यो त्यहाँनिर धेरै चराहरू, वेटल्यान्डको जुन सोर बर्डहरू भन्छौँ हामीले, सोर बर्डहरू त्यहाँ पाउने हो। अब त्यो त्यहाँबाट हटिसक्यो, त्यो त्यहाँ चरै छैनन्।
बर्ड लाइफ इन्टरनेसनलको यो पुस्तक अनुसार पश्चिमतर्फको ताल बनाउनुले पनि यहाँ आउने चराहरूको सङ्ख्यामा नकारात्मक असर परेको छ। अनि यहाँ आउने चराहरूको सङ्ख्या घट्दै जानुको कारण अर्को पनि छ।
र म यहाँ अहिले तपाईँहरूलाई बर्जुतालमा भएको यो पिकनिक स्पटमा छु र यतापट्टि ताल छ, मेरो यो साइडमा ताल छ र यतापट्टि पिकनिक भइरहेको छ। र अहिले म अफ सिजनमा छु, यो पिकनिकको पनि पिक सिजन होइन, यो लगभग सकिन आँटेको सिजनमा तपाईँले हेर्नुभयो भने यसको मैले यसको म्याक्सिमम् यसको 86.2 डेसिबलसम्मको अहिलेसम्म रेकर्ड भएको छ र पिक सिजनमा त यो झन् माथि बढेर जान्छ र यो चराहरूलाई कस्तो खालको असर गर्छ भन्ने कुरा तपाईँले आफैले इमेजिन गर्नुहोला।
पिकनिक जाडो महिनामा हुन्छ, जुन चराहरू आउने पिक सिजन हो र त्यही बेला यहाँ पिकनिक आउनेहरूले ठुला ठुला स्पिकरहरूमा गीत बजाउँछन्। यो ठुलो आवाजले चराहरूलाई डिस्टर्ब मात्र गर्दैन, उनीहरू तर्सिएर यस्तो ठाउँ नै छोडेर पनि भाग्छन्। कुकुर लगायतका 63 भन्दा बढी प्रजातिका चराहरू त दक्षिण एसिया र अफ्रिका लगायतको क्षेत्रबाट नेपाल आएर नै प्रजनन गर्छन्। यो प्रजनन प्रक्रियाका लागि भालेपोथीहरूले आवाज निकालेर एकअर्कालाई बोलाउने, आकर्षण गर्ने गर्छन्। तर चर्को आवाजहरूको कारण चराहरूले एकअर्काको आवाज सुन्दैनन्, जसले मेटिङ फेलियर हुन सक्छ। तर फेरि यस्ता साउन्ड पोल्युसनलाई पिकनिक स्पट बनाउने नाममा अझै बढावा दिने गतिविधि भएको देखिन्छ। अनि यही समस्या देशभरिका कयौँ प्राकृतिक स्थानहरूमा पनि छ, जस्तो मोरङको बेतना सिमसार। म अहिले बेतना सिमसारको जङ्गलमा छु र यो जङ्गलभित्र यो ठाउँहरू पिकनिक स्पटहरू हो। र तपाईँले यहाँ हेर्नुभयो भने यहाँ स्विच बोर्डहरू छन्। यो स्विच बोर्ड राख्नुको मुख्य कारण भनेको यसमा जोडेर स्पिकर बजाउन सक्ने हो र यो स्पिकरहरू जोड्ने ठाउँहरू तपाईँले यो भित्रको हरेक ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ नजिकै हेर्नुभयो भने यहाँ ताल छ, यो सिमसार क्षेत्र छ र यो सिमसार क्षेत्रमा चराचुरुङ्गीहरू बस्छन्, यहाँ वन्यजन्तुहरू पनि हुन्छन्। र यो ठाउँमा पिकनिकको बेलामा यति धेरै नोइज हुन्छ, यति धेरै नोइज पोल्युसन हुन्छ, जसले चाहिँ ती चराचुरुङ्गी वन्यजन्तु सबैलाई डिस्टर्ब गर्छ र यहाँ हुने मानिसहरूलाई पनि यसले चाहिँ असर पुर्याइरहेको हुन्छ। अनि अझ यो कन्सर्टको भिडियो हेर्नुहोस्। यो ठुलो स्पिकर र लाइट्सहरू लगाएर भएको कन्सर्ट तालको छेउको यो जमिनमा भएको, जसको कारण राति अबेरसम्म अत्याधिक ध्वनि प्रदूषण हुँदा तालमा भएका चरा र जीवहरू बस्न नसक्ने अवस्था सिर्जना हुन्छ र यो सबै हुन्छ चराहरू आउने पिक सिजनमा।
बेला लागेको बेला एकचोटि आउनुहोस्, तपाईँ अर्कोचोटिदेखि म बर्जु ताल आउँदिनँ भन्नुहुन्छ।
यस्तै बर्जु तालको यो मोटर बोट हेर्नुहोस्। यसले ठुलो आवाज निकालेर चराहरूलाई डिस्टर्ब गर्छ।
बेला बेलामा त्यो डुङ्गा हालेर सबै चरालाई तर्साउने गरेको छ। डुङ्गा कस्तो भने मोटर बोट के।
यो यसमा चलाउने अनुमति होइन, छैन यसमा, यसमा छैन तपाईँको यो अत्यधिकै अब आएको छ, मान्छेले किन घुमाउनु दिने भनेर त्यतिकै
छैन है, अनुमति बिना चलाइरहेको भनेको यो मोटर बोट अनुमति बिना चलिरहेको
चलेको छ, उता पर चलाउने हो यो।
अनि तालमा अव्यवस्थित रूपमा चलाइएको नाउहरूले कसरी चराहरूलाई असर पुर्याउँछ भन्ने बुझ्न यो भिडियो हेर्नुहोस्। यसमा जब नाउमा चढेका मानिसहरू चरा भएको क्षेत्रतिर पुग्छन् तब चराहरू भागिरहेको र अन्तिममा उडेर गएको देखिन्छ।
चरा चाहिँ ठ्याक्कै सरदर भागिरहेछ, भाग्यो, उड्यो।
उडेछ अब।
अब बोटहरू माथि माथि आइरहेको थियो। अब त्यहाँ समाएर यो चराहरू जम्मै उडाइरहेको थियो। एउटा मोबाइलले फोटो खिच्नको लागि अब मान्छेहरू अब त्यो त गर्नु नहुने कुरो हो, होइन?
अनि आवाज मात्र होइन, राम्रोसँग व्यवस्थापन हुन नसक्दा घुम्न आउने मानिसहरूले पनि पर्यावरणलाई असर पार्ने काम गर्छन्।
म दिल्लीमा नजिकै एउटा ठाउँमा गएको थिएँ कि बर्ड स्याङ्चुरी भन्ने ठाउँ। अनि उनीहरू चाहिँ एकदम जोगाएर राम्रो गरेर राखेको, एकदम धेरै बर्ड देखेको, अनि हल्ला गर्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, साइकल लिएर चाहिँ त्यसरी जानुपर्ने। तर यहाँ चाहिँ ठ्याक्कै अपोजिट, केही नै त्यसरी रेकग्नाइज पनि गरेको छैन।
र तपाईँले यहाँ हेर्नुभयो भने यो ताल हो र यो तालमा तपाईँले प्लास्टिकका बोतलहरू, बियरका बोतलहरू, यो इनर्जी ड्रिङ्क्सका क्यानहरू, यी सबै कुराहरू चाहिँ तालमै यहाँ प्रयोग गरेर यहीँ फालिएको देखिन्छ। अब पिकनिक जस्ता मानवीय गतिविधिलाई पूर्ण रूपमा रोक्न नसकेला वा रोक्न उपयुक्त नहोला, किनभने यो पनि तालको आम्दानीको एउटा स्रोत हो र धेरै मानिसहरूलाई तालको बारेमा बताउने माध्यम पनि हो। तर यसलाई व्यवस्थापन गर्न र मानवीय क्रियाकलापले चरा र तालमा असर पुर्याउनबाट रोक्न भने जरुरी छ।
डुङ्गा चलाउनु पर्छ होला, तर एउटा पोखरीमा मात्रै चलाउने, अरू चराहरू अरू ठाउँमा जान्छ नि त, त्यति बेला त्यहाँ डिस्टर्ब भयो भने हल्ला हुन नदिने, उनीहरूलाई डिस्टर्ब गर्नु भएन, पानीको मात्रा हुनु पर्यो।
अनि अब यो संरचना हेर्नुहोस्, तालको बिचमा यस्ता कैयौँ टापुहरू बनाइएका छन् र यो सानो टापुमा चाहिँ शिव भगवानको मन्दिर बनाइएको छ र त्यहीँ जानको लागि बनाइएको यो पुल हो। तर तर तालको बिचमा बनाइएको भए पनि लाइट पोल्युसन हुने कुरालाई व्यवस्था गरेर रातको समयमा यस्ता बत्ती बालेर झिलिमिली बनाइएको छ। अनि अर्को केही टापुहरूमा भने चराहरूको लागि झाडी क्षेत्र बनाइएको छ। तर तेस्रोको अवस्था भने यस्तो छ। अब तपाईँले यहाँ मेरो पछाडिपट्टि देखिरहनु भएको यो टापुमा चाहिँ त्यहाँ कन्क्रिटका केही घरहरू संरचनाहरू बनाइएको छ। यो होटल रेस्टुरेन्ट चलाउनको लागि बनाइएको भनेर भनिएको छ।
निवर्तमान माननीय भगवती चौधरीले 1 करोड पैसा केन्द्रबाट पारेर त्यहाँनिर के भयो भने त्यो अब त्यहाँनिर अब कटेजहरू बनाइदियो भने त्यहाँ अब मान्छे आउला नि त, त्यहाँ नाउँ चढेर त्यहाँ गयो भने त्यो बस्नलाई त्यहाँ अब अलिकति रमाउनलाई त्यहाँको लागि खानपिनहरू यसो गर्नलाई कटेजहरू बनाइदिन खोजेको।
ए बस्न खानपिनहरू पनि त्यो त रोकिएको छ अहिले सर।
रोकिएको भन्दा पनि तपाईँको 1 करोडको योजना थियो नि त तब, अनि त्यो बिचमै अब सकेर गयो।
अनि अब यो हेर्नुहोस्, 2076 सालमा यो भ्यू टावर 6 करोडको लगानीमा बनाउन सुरु भएको थियो।
त्यतिखेर एउटा चलन जुन देशैभरि जुन आएको थियो नि एउटा त्यतिखेर त्यो सालमा कि भ्यू टावरले अब मान्छेमा त के के न हो जस्तो लाग्छ हामीलाई पनि।
तर यति बन्दासम्म यसमा करिब 2 करोड रुपियाँ खर्च भइसकेको छ, तर यो बनी सम्पन्न भइसकेको छैन। नेपालमा भ्यू टावरप्रतिको मोह यति धेरै किन छ कि सरकारले सबै प्राथमिकताहरू छोडेर यसमा यति धेरै लगानी गर्नको लागि तयार हुन्छ? यो एउटा मिस्ट्री नै हो। अनि यसैको एउटा नमुना यहाँ बर्जुतालमा देखिन्छ। हुन पनि अहिले यहाँ पर्यावरण संरक्षणभन्दा तत्कालको फाइदा हेरेर यस्ता संरचनाहरू बनाउन लगानी गरिएको छ। तालबाट लिन सकिने दीर्घकालीन फाइदालाई भने व्यवस्था गरिएको छ। तर फेरि यहाँको तत्कालीन आम्दानी पनि खासै भएको देखिँदैन। जस्तो करिब 10 वर्ष अघि नेपाली सेनाले यो ताल बनाउँदै गर्दा प्रवेश शुल्कबाट हरेक वर्ष 30 लाख र माछा पालनबाट 3 करोड आम्दानी गर्न सकिन्छ भनिएको थियो। तर यहाँको वास्तविकता निकै फरक छ। आर्थिक वर्ष 2080-81 यो तालले गरेको कुल आम्दानी जम्मा 4,27,850 रुपियाँ थियो, जसमा पिकनिकबाट करिब 1,18,000 रुपियाँ, पार्किङबाट 1,86,000 रुपियाँ र माछा बिक्रीबाट जम्मा 38,000 रुपियाँ आम्दानी भएको थियो। अनि चालु आर्थिक वर्षमा पनि तालको कुल आम्दानी जम्मा 6,20,000 रुपियाँ छ, जसमा प्रवेश शुल्क र पार्किङबाट 4,57,000 रुपियाँ, नाउ सञ्चालनबाट 18,500 रुपियाँ, चिल्ड्रेन पार्कबाट 48,000 रुपियाँ अनि दाउरा, खर र दाल बिक्रीबाट जम्मा 27,000 रुपियाँ आम्दानी भएको छ। 152 बिघाको पुरा क्षेत्रफल अनि 118 बिघाको जलाशय क्षेत्र मात्र भएको बर्जुतालको वार्षिक आम्दानी जम्मा 6 लाख रुपियाँ। अनि त्यसमा फेरि खर्चलाई जोड्दा ताल हरेक वर्ष घाटामा गएको देखिन्छ। न त स्थानीयले आर्थिक गतिविधि गर्न पाए, न त गाउँपालिकाले नै आम्दानी गर्न सक्यो। यसरी हेर्दा यति महत्त्वपूर्ण ताल हुँदाहुँदै पनि यसको प्रयोग हुन सकेको छैन। र यी स्थानीयहरूसँग कुरा गर्दा उनीहरूलाई तालबाट कुनै फाइदा नभएको भनेर उनीहरू बताउँछन्। ए यो बर्जु तालबाट के फाइदा पाइरहनु भएको छ अहिले?
तालमा केही अरू होइन, अब यो त्यो घाँस भुसा त्यही काटेर गाई माललाई खियाउँछ, त्यति नै हो।
केही रोजीरोटी आए पनि नि बाहिरको आएर, बाहिरको मान्छेहरू आएर काम गरेर जाँदो रहेछ।
जस्तो कस्तो?
हामीहरूको श्रीमानहरू जस्तै घरमै बसी बसाइ हुनुहुन्छ, विराटनगर खटेर आउनुहुन्छ, तर हामीहरूको घरको या गाउँ समाजको काम गर्न मान्छेले थाहै हुँदैन।
तर फेरि कास्कीको रुपा ताल हेर्ने हो भने अवस्था फरक छ। त्यहाँ समुदायको सक्रियतामा ताल संरक्षणको नयाँ मोडल लागू भएको छ।
अब हाम्रा चाहिँ संसारका देशहरूमध्ये झन्डै 40% देशका मान्छे आइसके यो ताल हेर्न र यसको कन्सेप्ट बुझ्न। र अहिले तपाईँको यो वर्ल्ड ब्याङ्कको एउटा टिमले यसलाई अफ्रिकामा लागू गर्ने भनेर हामीलाई चाहिँ झन्डै एक हप्ता जति यहीँ बसेर यसको कन्सेप्ट सबै कुरो लाग्यो।
उनी लेखनाथ ढकाल, रुपा ताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारीको संस्थापक अध्यक्ष। रुपातालको अवस्था बुझ्न हामी आफै कास्की जिल्लामा रहेको रुपा ताल पुग्यौँ र उनीसँग कुरा गऱ्यौँ।
तालको अवस्था एकदम कमजोर र ताल चाहिँ जलकुम्भी र अरू त्यो झ्याउहरूले सर्लक्क ढाकेको थियो।
त्यसैले ढकालसहित केही स्थानीयहरू रुपाताललाई कसरी जोगाउन सकिन्छ भनेर सल्लाह गर्न थाले। लामो छलफलहरूबाट उनीहरू यो निष्कर्षमा पुगे कि ताल जोगाउनु छ भने यसबाट स्थानीयले आर्थिक आम्दानी लिन सक्ने बाटो खोज्नुपर्छ र त्यसैको लागि नै एउटा सहकारी स्थापना गर्ने निर्णय भयो।
र सल्लाहले चाहिँ सहकारी मार्फत चलाऊँ, किन संस्था भनेको केही पैसा बाहिरबाट मागेर कोष खडा गरेर त्यो पैसा सिद्धिएपछि सिद्धियो र सहकारी भनेको निरन्तर दिगो रूपमा काम गर्न पाइने, आफ्नै पैसा थोरै थोरै पुँजीबाट काम गर्न पाइने।
अनि यसपछि 32 जना सदस्यहरूले 5-5 हजार रुपियाँको यो सहकारी सुरु गरे। तर त्यो बेला रुपातालको अवस्था निकै खराब थियो। तालको पानी सुकेर धेरै कम पानी भएको पोखरी बनिसकेको थियो। त्यसैले यसको पुनर्स्थापनाको काम सुरु भयो, जसपछि रुपातालमा माछा पालन थालियो। तर सहकारी खोल्नुको मूल उद्देश्य तालको संरक्षणमा स्थानीयलाई जोड्नु थियो। त्यही भएर सहकारीको सदस्य हुनका लागि रुपातालको वाटरसेड एरियाकै स्थानीय बासिन्दा हुनुपर्ने अनि एक परिवारबाट एकजना मात्र सदस्य बन्न पाउने नियम राखियो।
एक घर एक सेयर समान सेर। अनि यो वाटर सेट रुपा तालको वाटर सेट भित्र बस्ने मान्छे मात्रै।
तर सहकारी बन्नु अघि तालमा आश्रित जलाहारी परिवार सबै सदस्यता लिन 5000 तिर्न सक्ने अवस्थामा थिएनन्। अरू पनि गरिब परिवारहरू थिए जसले एकैपटक 5000 तिर्न सक्दैनथे। त्यसैले सदस्यताको लागि चारवटा मोडल ल्याइयो। एकमुष्ट पैसा तिरेर, किस्ताबन्दीमा दिएर, श्रम गरेर र नाउ अनि जाल जस्ता सामानहरू दिएर। जलाहारीहरूले आफूसँग भएको नाउ र जालहरू दिएर सदस्यता लिए। कतिले श्रम गरेर पनि सदस्यता लिए। अनि उनीहरू जसको जीविकोपार्जन तालबाट हुन्थ्यो उनीहरूलाई सहकारीले नै माछा मार्ने जस्ता जागिर दियो। यसरी 2058 सालमा स्थापना भएको सहकारी अहिले 25 वर्षको भइसकेको छ र यसमा अहिलेसम्म 1050 भन्दा बढी सदस्य भइसकेका छन्। र यो 25 वर्ष पार गरेर आइपुग्दा सहकारी मार्फत स्थानीयले माछा बेचेर आएको पैसाबाट रैथाने माछा, वनस्पतिदेखि चराहरू सबैको संरक्षण गरेका छन्। वरिपरिका सामुदायिक वनहरूमा वृक्षारोपण गरेका छन्। ताल वरिपरिका क्षेत्रमा घाँस काट्न, चराहरू मार्न दिइँदैन।
अहिले चाहिँ तालमा कसैले चरा मार्न पाउँदैन र जनावरहरूलाई पनि कोही डिस्टर्ब गर्न पाउँदैन।
यतिसम्म कि तालको पानीको स्रोतका रूपमा रहेको ताल बेसी खोलामा विषादीहरूको प्रयोग गरेर वा करेन्ट लगाएर माछा मार्न समेत रोक लगाइएको छ। यसरी रुपा तालमा गत आर्थिक वर्षमा मात्रै 1.5 करोड रुपियाँको आम्दानी भएको थियो र यो आम्दानीमा सबै स्थानीय सेयर सदस्यले हिस्सा पाएका छन्। 24 जनाले रोजगारी पाइरहेका छन्। तालले 34 जनाभन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहेको छ। स्थानीय स्तरमा विकास निर्माण लगायतका काममा समेत तालको भूमिका हुन थालेको छ र तालको माछाकै कारण सुन्दरी डाँडा लगायत कयौँ ठाउँमा माछा चाख्न र घुम्न आउनेको थलो नै भएको छ। अनि तालको लागि भुरा उत्पादन गर्ने किसानहरूको सङ्ख्या नै करिब 200 जति छ। यसरी स्थानीयलाई तालसँग जोड्दा रुपा तालको संरक्षण मात्र भएको छैन, स्थानीयले आम्दानी र गौरव गर्ने एउटा सामूहिक पहिचान बनेको छ रुपा ताल। यस्तै कथा भारतको ओडिसाको पनि छ, जहाँ चिलिका ताल छ। यो ताल र सिमसार क्षेत्र आगन्तुक चराहरूको लागि प्रसिद्ध छ र यही तालको क्षेत्रमा पर्ने मङ्गलाजोडी गाउँमा चरा सिकारी समुदाय बस्छ, जसले चराहरू समातेर वा मारेर जीविकोपार्जन गर्ने गर्थे। अनि उनीहरूले समात्ने मध्ये धेरै चराहरू टाढाबाट आएका आगन्तुक चराहरू हुन्थे। तर जब उनीहरूले चराको महत्त्व बुझे तब बिस्तारै त्यो पुरा समुदाय नै चरा संरक्षणमा लाग्यो। अनि जब चोरी सिकारी गर्ने समुदायले नै चरा र ताल संरक्षण गर्न थाले तब त्यो ठाउँको पर्यावरण मात्र परिवर्तन आएन। अहिले त्यहाँ भएका त्यो समुदायका 85 भन्दा बढी परिवारहरू पर्यटनबाट आफ्नो जीविकोपार्जन गर्छन्। उनीहरूमध्ये कोही बर्ड गाइड्सको रूपमा काम गर्छन् त कोही त्यहाँ आउने पर्यटकहरूको सेवामा लागेका छन्। कुनै बेला आफै सिकारी रहेको यो समुदाय अझै पनि रातको समयमा चोरी सिकारी रोक्न गस्ती गर्छ, किनभने चराहरूको संरक्षण हुँदा नै उनीहरूको आम्दानी सुरक्षित छ। अब यो चिलिका ताललाई बर्जुसँग कनेक्ट गरेर हेरौँ। चिलिका तालमा 282 प्रजातिका चराहरू पाउँछन्, जबकि यो ताल बर्जुभन्दा 1100 गुणाभन्दा ठुलो छ र 1165 वर्ग किलोमिटरमा फैलिएको छ। तर करिब 1 वर्ग किलोमिटर मात्र भएको बर्जुमा नै करिब 251 प्रजातिका चराहरू पाइन्छ। अब सोच्नुहोस्, यति सानो ठाउँमा यति धेरै प्रजातिका चराहरू देख्न पाउने हुँदा बर्जुलाई राम्रोसँग म्यानेज गर्ने हो भने यो बर्ड वाचरहरूको लागि स्वर्ग नै हुनसक्छ। यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो स्थानीय समुदाय।
चाहिँ समुदायले नबुझुन्जेलसम्म संरक्षण त अपुरो हुन्छ, वास्तवमा संरक्षण हुनै सक्दैन।
यो बर्जु तालको वरिपरि मुख्य गरी दुईवटा समुदायहरू बस्छन्, एउटा माटोको भाँडाहरू बनाउने कुमाल समुदाय र अर्को चौधरी थारू समुदायहरू। तालबाट दक्षिण क्षेत्रमा कुमाल जातिको बस्ती छ, जहाँ धेरै परिवार माटोको भाँडा बनाएर जीविकोपार्जन गर्छन्।
पहिलेभन्दा काम बढेको छ कि कम भएको छ अहिले
काम त बढेकै छ।
व्यापार?
र यो पुरा कुमाल गाउँले नै माटोको भाँडो बनाउनको लागि चाहिने माटो यही बर्जु तालबाट नै पाउँथे।
अब जति पण्डित छ नि सबै माटो त्यसमा खुन्ने थियो, कालो सबै रङको माटो थियो त्यसमा, भेला पनि बनाउने गाउरो बनाउने माटो थियो। कतै छैन, जति माटी छ यो तालमा, यो माटी भन्नु न कतै पनि भेट म हेरेको छुइनँ अहिलेसम्म। कालो छ, सेतो छ, रातो छ, सबै किसिम रङ जस्तो माटी छ।
चाहिँ स्पेसल के छ भन्दाखेरि यहाँ चाहिँ माटोको कलरहरू खन्दाखेरि हेऱ्यो नि त, लेयरमा चाहिँ लगभग 7वटा 8वटा चाहिँ डिफ्रेन्ट कलरको माटो छ क्या।
तर पछिल्लो समय ताल संरक्षण गर्न भनेर तालबाट माटो निकाल्न दिन बन्द गरिएको छ।
अब माछा दियो, पानी जमायो, अब पानी तलमा खुन्न दिँदैन। हामीहरू त खुन्छ सबै मान्छे, 150-200 घर जति होला सबै 200 घर खुन्दाखेरि धेरै गहिरो हुन्छ। त हामीहरू भने त्यो गहिरो हुन्छ अरे एक गोरा मलाई एक बिघा जति 10 कट्ठा बढाइदिनु, माटो त धेरै छ, हामीहरू गुजर काट्छु, लेकिन भन्दैछु दिन्छु दिन्छु दिएन।
त्यसैले अहिले नजिकैको राम्रो माटो छोडेर उनीहरू टाढाबाट महँगो माटो ल्याउन बाध्य छन्।
अहिले मिल्दैन, अब सप्तरीबाट आउँछु, धेरै महँगो पर्छ, गाह्रो हुन्छ। अब सप्तरी टाढो छ, भाडा धेरै लाग्छ, वहाँबाट माटो आउँछु।
माटोको समस्याले गर्दा नै अहिले कैयौँ कुमालहरूले त यो काम नै छोडेका छन्। तर उनीहरूलाई सुरुमा तालको एक क्षेत्रबाट माटो निकाल्न दिने भनेर भनिएको थियो, जुन कुरा पालना भएन। अखिन बात भेल छै कि नै भेल छै?
अखनी नहि भेल छै बात, देबे नहि करै छै, कते बात करी।
अहिले बर्जु ताल वरपर धेरै स्थानीय मजदुरी गर्न विराटनगर जस्तो सहरमा पुग्छन्। के गर्नुहुन्छ तपाईँ?
ऊ त बजारमा गएर चाहिँ राजमिस्त्रीसित हेल्परसित काम गऱ्यो दिनभरि, अनि बेलुका भयो 5 बजी छुट्टी गर्छु, आइहाल्यो।
हुन त माटोबाट कलात्मक सामग्री बनाउन सक्ने कुमालहरू अनि छुट्टै सांस्कृतिक पहिचान भएका थारूहरूको संस्कृति देखाएर पनि यो ठाउँमा आउने पर्यटकहरूलाई अड्काउन सकिन्छ। तर अहिले तालमा आउनेहरू पनि केही घन्टाभन्दा बढी अडिने अवस्था छैन। भित्रैसम्म बाटो बनाएर मोटरसाइकल र गाडीहरूलाई जान दिँदा यसले चराहरूलाई डिस्टर्ब मात्र गरेको छैन, पर्यटकहरूलाई पनि लामो समय रोकेर राख्न सकेको छैन। अनि फेरि बर्जुतालको विकासका लागि चरा, पर्यावरण र संस्कृतिको साथसाथै बर्जुको धार्मिक पहिचानले पनि सहयोग गर्न सक्छ। जस्तो भिडियोको सुरुमा नै मैले एउटा पौराणिक वा महाभारतकालीन घटना घटेको थियो भन्ने मान्यता रहेको बताएको थिएँ। हो, यो मान्यता अनुसार वनवासमा गएका पाण्डवका चार भाइहरूले यक्षको प्रश्नको व्यवस्था गर्दै यहीँको पोखरीको पानी पिउँछन्। त्यसपछि पालै पालो यसमा भीम, अर्जुन, नकुल र सहदेव गरी चार भाइको मृत्यु हुन्छ। त्यसपछि पुगेका जेठा पाण्डव युधिष्ठिर र यक्षबीच लामो प्रश्न उत्तरको श्रृङ्खला चल्छ, जसबाट सन्तुष्ट भई मृत्यु भएका चार भाइ पाण्डवहरूलाई नै यक्षले जीवित बनाइदिन्छन्। यही यक्ष प्रश्नको पोखरी नै अहिले बर्जुताल भएको मान्यता यहाँका मानिसहरूको छ। यो यक्ष प्रश्न घटेको घटना कति विशेष छ भने यसपछि नै पाण्डवहरू र द्रौपदी यहाँबाट पूर्वतर्फ विराटनगरमा विराट राजाको दरबारमा गएर एक वर्ष गुप्तवासमा बसेका थिए भन्ने किंवदन्ती छ। त्यसैले यदि यसलाई सही तरिकाले व्यवस्थापन र प्रचार गर्ने हो भने बर्जुतालको सम्भावना धार्मिक पर्यटनमा समेत हुन सक्छ। तर यसका लागि बर्जुको सही तरिकाले व्यवस्थापन हुन जरुरी छ र यो हुन सक्यो भने चरा र पर्यावरणहरूको लागि एकदमै महत्त्वपूर्ण मानिने क्षेत्रहरूको साथसाथै रामसार क्षेत्र पनि घोषणा हुन सक्छ।
आइबिए र रामसार साइट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पहिचान स्थापित भएपछि चाहिँ यो क्षेत्रमा आर्थिक सहयोगहरू दात्री निकायबाट, विदेशबाट आर्थिक सहयोगहरू, विभिन्न सङ्घ संस्थाबाट आर्थिक तथा प्राविधिक सहयोगहरू पाउने सम्भावना बढी हुन्छ। यस क्षेत्रको अनुसन्धानका लागि, व्यवस्थापनका लागि र सदुपयोगका लागि विभिन्न क्षेत्रबाट आर्थिक तथा प्राविधिक सहयोग पाइने सम्भावना हुन सक्छ।
जस्तो अन्नपूर्ण कन्जर्भेसन एरियामा हरेक वर्ष वर्ल्ड फेजन एसोसिएसन WPAबाट चराहरूको अध्ययन गर्न समूह नै आउँछ।
नेपालमा सायद दुईवटा बर्ड सेन्चुरी घोषणा भएको छ, सेन्चुरी होइन। यसलाई पनि एकदम घोषणा गर्न पाएदेखि चाहिँ अलिकति के इम्पोर्टेन्स के दिइन्थ्यो कि यो ठाउँलाई, कन्जर्भेसन अलिकति के हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै नेपालको पहिलो बर्ड स्याङ्चुरी रहेको जगदीशपुर तालको साथसाथै घोडाघोडी तालमा पनि चराहरूको संरक्षण गर्दै पर्यटन विकास भइरहेको छ। यसमा पनि स्थानीयहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। तर सम्भावना हुँदाहुँदै पनि राम्रोसँग व्यवस्थापन हुन नसक्दा यो बर्जु ताल सधैँभरि पछाडि रहिरहेको छ
अलिकति डिस्टर्बिङ भए जस्तो चाहिँ लागेको छ।
हजुर, पिकनिकहरूले डिस्टर्ब गरे जस्तो लाग्यो।
पिकनिकहरू अब बोटहरू माथि माथि आइरहेको थियो, अब त्यहाँसम्म आएर यो चराहरू जम्मै उडाइरहेको थियो।
हजुर,
एउटा मोबाइलले फोटो खिच्नको लागि अब मान्छेहरू अब त्यो त गर्नु नहुने कुरो हो होइन।
र यही कारण यहाँ चराहरूको सङ्ख्या कम भइरहेको छ।
जति देख्ने देखिसकेँ मैले, अब त्योभन्दा कम कम हुन्छन्, मन रुने मात्रै हो क्या यहाँ आइसकेपछि।
तर अझै ढिलो भने भएको छैन।
सिमसारको स्थापना गर्नको लागि पानीको लागि व्यवस्थापन गऱ्यौँ भने आउने हिउँदमै चराहरू आएर बसिदिन्छ।
यसको लागि जथाभावी विकास होइन, अध्ययन गरेर विज्ञहरूको सुझावमा काम गर्न जरुरी छ।
बर्जु तालको वरिपरि अब त्यो भ्यू टावर बनाउने अथवा मन्दिर बनाउने कार्य गर्नुभन्दा राम्रो पानीको क्षेत्र भएका अथवा राम्रो दलदले क्षेत्र भएका त्यस्ता क्षेत्रहरूको छेउमा, त्यो बाँधको छेउमा बर्ड हाइडहरू बनायो भने त्यहाँ बसेर चराहरूले विचरण गरेको, चराहरूले जलविहार गरेको हामीले अवलोकन गरेर आनन्द लिन सक्छौँ।
र यो सबैमा जोड्नुपर्ने त स्थानीयलाई नै हो। हुन त स्थानीयले नै यो तालको महत्त्व बुझेर यसको अतिक्रमण हटाए, यसको संरक्षणका लागि संस्था बनाएर जानी नजानी भए पनि अहिलेको अवस्थासम्म पुर्याएका छन्।
के भइदिनु उहाँहरूले अब मुद्दा हालेर पनि अनि यसलाई जोगाउने कामहरू भयो, उहाँहरू जोगायो पनि। पछि सानै टाइपको बाँध, आली बाँध जस्तै चारैतिरबाट उहाँहरूले बुढाहरूले घेरेर त्यो जोगाएकै उहाँहरूले ठुलो योगदान।
तर रुपा ताल अनि मङ्गला जोडीको उदाहरणबाट के थाहा हुन्छ भने दिगोपनाको लागि भने स्थानीयको जीविकोपार्जनको बाटो यो ताल हुनुपर्छ। तर एकातिर रुपा तालमा सहकारी बनाएर स्थानीय सदस्यले आम्दानी गरिरहँदा यहाँको ताल संरक्षण संस्थामा जोडिएका स्थानीय सदस्यहरूले भने आम्दानी गर्नुको साटो उल्टै पैसा सहयोग दिनुपर्छ।
अनि तपाईँको हामीले यहाँ 400 जना मेम्बर छौँ हामी, यो यसको तालकै पनि मेम्बर हामी 400 जना मेम्बर छौँ।
हजुर, ताल संरक्षण समितिको
यो
उनीहरूले के पाउँछन्? उनीहरूले हरेक वर्ष बोनस पाउने केही पाउने?
केही तपाईँको त केही नै पाउँदैन, लगानी गर्दैछ बेचाराहरूले। त्यो सदस्य तपाईँको 250 रुपियाँ वार्षिक रुपियाँ तिर्नै पर्ने हुन्छ, तपाईँको लगानी गर्दैछ अहिले पनि।
तर यदि मङ्गला जोडीमा जस्तो यहाँका स्थानीय युवाहरूलाई बर्ड गाइडको रूपमा तालिम दिने हो भने उनीहरूले आउने आगन्तुकहरूलाई चरा देखाएर नै आमदानी गर्ने थिए।
बर्जु क्षेत्रलाई पनि हामीले एउटा इको टुरिज्मको हब, बर्ड वाचिङको हबको रूपमा विकास गर्न सकियो भने त्यो क्षेत्रको स्थानीयवासीहरूले एउटा आम्दानीको अवसर पनि पाउँछन्। त्यहाँका युवाहरू बर्ड वाचिङ कार्यक्रममा सहभागी हुन पनि सक्छन् र उनीहरूले पैसा कमाउन पनि सक्छन्।
हामीले इन्टरनेसनल टुरिज्महरू छिराउन सक्यो भने जुन पिकनिक भोज होइन त्यहाँ के के गरेर जुन कमाउँछन् त्यसको 100% हाई नै हुन्छ कि।
चरा हेर्न र घुम्न आउनेहरूलाई राख्नका लागि स्थानीय कुमाल तथा थारू परिवारमा होमस्टे बनाएर प्रवर्धन गर्न सके उनीहरूको संस्कृति प्रवर्धन हुने थियो अनि आम्दानी पनि हुने थियो।
होमस्टेहरूमा चाहिँ गाउँको कल्चरहरू अब अर्ग्यानिक अब गर्न सक्यो भने त्यही चरालाई, त्यो चराले आज यस्तो गरिरहेछ भोलि कस्तो गर्छ भने त्यो हेर्नुलाई त उनी 10 दिन 15 दिन बस्दिन सक्छ।
कुनै एक कम्पनीलाई वा ठेकेदारलाई माछाको ठेक्का दिएर भन्दा सहकारी वा यस्तै मोडलमा माछा पालन गर्न सके सबै स्थानीयले समेत त्यसबाट आम्दानी गर्न सक्ने थिए।
एउटा सहकारी मोडेलले पनि एउटा माछाहरू हाल्ने होइन, माछाको नाममा
सम्भावना छ अनि अवसर पनि छ, तर यो तालहरूलाई हाम्रो संरक्षणको जरुरी जति धेरै छ त्योभन्दा कैयौँ गुणा बढी आवश्यकता हामीलाई यी तालहरूको छ, किनभने यस्ता ताल र जलाशयहरू बिना मानव सभ्यताको अस्तित्व छैन।
मूल रूपमा यसको व्यवस्थापनको मात्रै कमजोरी छ, न पैसा अब यहीँ छ।
तर फेरि हामीले स्थानीयलाई यो तालको संरक्षण र सञ्चालनमा जोड्नुपर्छ भनेर कुरा गरिरहँदा अहिले कोशी प्रदेश सरकारले बर्जु ताल टुरिज्म प्रोजेक्ट भनेर निजी क्षेत्रलाई सञ्चालन गर्न दिने तयारी गर्दैछ।
टोटल मलाई लाग्छ 9 अर्बको परियोजना हो। त्यसमध्ये पहिलो फेजमा हामीले 4 अर्बको अगाडि बढाएको छौँ र बाँकी सेकेन्ड फेजलाई राखिएको छ।
जसअनुसार पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा 30-40 वर्षसम्म निजी क्षेत्रले यहाँ विभिन्न संरचना बनाउने, सञ्चालन गर्ने र त्यसपछि सरकारलाई हस्तान्तरण गर्नेछ। र यदि यो अगाडि बढ्यो भने निजी क्षेत्रले बर्जु ताल क्षेत्रमा क्यासिनो सहितको resort, party palace, water park, zip line, 5 star hotel, shopping mall लगायतका संरचना बनाउनेछ, जसपछि यहाँ हरेक पर्यटकका गतिविधि सोही कम्पनीबाट हुनेछ। मैले अघि हेर्दै गर्दाखेरि चाहिँ होमस्टेहरूको पनि कुरा छ। त्यो होमस्टेहरू चाहिँ ओन बाई the company हो कि
छ होमस्टे छ होइन? होमस्टे त दुईवटा भयो, एउटा त बाहिरको होमस्टे त कम्पनीले चलाउँदै चलाउँदैन, त्यो परियोजना क्षेत्रभित्रको होमस्टेहरूको हकमा चाहिँ अनि कम्पनीले चलाउँछ। त्यहाँभन्दा बाहिर होमस्टे भयो भने त त्यो त अब नेचुरली गाउँलेहरूले पनि चलाउने हो, स्थानीयहरूले चलाउने हो।
परियोजनाको लागि प्रदेश लगानी प्राधिकरणले सम्झौता समेत गरिसकेको छ।
प्रारम्भिक पिडिए हामीले गऱ्यौँ र अब यो फाइनल पिडिएको चरणमा छ र त्यसलाई चाहिँ हामी अहिले अब फाइनल गर्दैछौँ।
तर फेरि स्थानीयबाट यो परियोजनाको विरोध भएपछि यसको प्रोसेस केही सुस्त भएको छ, तर रोकिएको भने छैन। हुन त पिपिपी मोडलमा बनाएर निश्चित समयपछि परियोजना सरकारलाई नै फिर्ता वा हस्तान्तरण गर्ने भन्ने छ।
यहाँले के बुझ्नु भने यो सार्वजनिक साझेदारी हो। सरकारसँग यथेष्ट फन्ड नभएर अथवा बजेट नभएर यसलाई निजी क्षेत्रले चलाउँछ, बनाउँछ, केही वर्ष चलाउँछ र अन्तिममा यसले त्यो ट्रान्सफर गरेर जाने प्रोजेक्ट हो।
तर वडा नम्बर 6 का पूर्व वडाध्यक्ष भने उनीहरूको योजना फरक रहेको बताउँछन्।
12 अरब त लगा ल्याउने खर्च कति गर्ने भन्ने कुरा हो नि। उसको कुरा के हो भने हामी यो 2-4 करोड यो सौन्दर्यकरण मात्रै गर्ने, बाँकी हामी उतातिर गर्ने भनेको। त्यो गरिसकेपछि तपाईँको 35 वर्षको लिज भएपछि त्यो कसको हुने भनेपछि त्यो संस्थाको हुने क्या त्यो।
अनि हामीले यसबारेमा बुझ्नको लागि प्रदेश लगानी प्राधिकरणका कार्यकारी अधिकृत सरोज कोइरालालाई पछि फेरि फोन गऱ्यौँ। उनको जवाफ यस्तो थियो।
सरकारी जमिनभन्दा बाहिर अरू कसैले गरेका परियोजना त कसरी हस्तान्तरण सकिन्छ?
ए ओके, त्यो परियोजना अन्तर्गत नै भयो भने पनि त्यो चाहिँ
परियोजना अन्तर्गत भयो र सरकारी जमिनमा बनाऊ भने दिनुपर्छ।
हजुर,
निजी जमिनमा कसैले निजी जमिनमा आफैले उनीहरूले पनि त्यहाँ परियोजना बनायो भने दिन्छ कसैले?
निजी क्षेत्रको प्राथमिकता नाफा हुन्छ कि पर्यावरण हुन्छ भन्ने विवाद त निकै पुरानो हो। तर मेरो मनमा यति बेला यो प्रश्न उठ्दैछ कि यस्ता ताल, नदी खोला, वन जङ्गल, हिमाल अनि प्राकृतिक सम्पदाहरू यसको असली मालिक को हो? अनि यसलाई जोगाएर, बचाएर, संरक्षण गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी चाहिँ कसको हो?